जुन अब तपाईँले 2019 सालदेखि लागेको यो मेला भन्नुभयो होइन, यो 19 सालदेखि लिएर अहिले 82 साल छ होइन सर?
1982 साल, 2082 छ।
होइन, अहिले 2082 साल छ। यो बिचमा कुन समय चाहिँ बढी मेला लागेको जस्तो लाग्यो अहिलेको र पहिलेको?
यो अहिलेभन्दा पहिले नै बढी मात्रामा यहाँ जमघट हुन्थ्यो। यहाँ ऐतिहासिक रूपमा यो किराँतहरूको धान नाच पर्व थियो। अहिले त्यो लोप भएर गइरहेको छ। अहिले त झन् यातायातको बढी मात्रामा देखिँदाखेरि पनि पहिले यातायात थिएन, मान्छेहरू राँकाको भरमा पञ्चकन्यादेखि लिएर यता लेगुवा अथवा जितपुर लगायतका धेरै ठाउँहरू मान्छेको जमघट हुन्थ्यो। अहिले त ठाउँ ठाउँमै शिवालय मन्दिरहरू पनि स्थापना भएको छ। त्यसले गर्दाखेरि अलिकति मान्छेको जमघटमा कमी आएको हो कि पहिलेको भन्दा।
पहिलेको भन्दा?
नभए आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि यहाँ धेरै ठुलो मेला लाग्थ्यो।
यो कति दिनसम्म लाग्थ्यो? खास यो मेला एक दिने मात्रै हो कि?
यो करिब करिब तपाईँको लगभग 5देखि 6 दिनसम्म चाहिँ यहाँ मेला लागेको मलाई मेरो अनुभवमा जस्तो लाग्छ।
आजको मेला एकदम रमाइलो लागेको छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, धेरै जसो चाहिँ नि होइन महिला दिदीबहिनीहरू चाहिँ पानीपुरीमा एकदमै भिड लागेको देखिन्छ। असाध्यै मन पराएर खाइराख्नु भएको छ पानीपुरी। जस चाहिँ नि बजार रमाइलो छ। ल, आजको बालचतुर्दशी मेला है साथीहरू, यो चाहिँ चुलाचुली बजारमा लागिरहेको छ। तपाईँ त पुरै बदम सुन्तला खाँदै बस्नु भएको छ होइन?
उहिलेकै याद आयो नि त हौ भाइ, के गर्ने।
उहिले कस्तो लाग्थ्यो तपाईँको उमेरमा यो मेला कस्तो थियो भन्नु त?
हट, हाम्रो उमेरमा त यहाँ त नि एकदम खतरा हुन्थ्यो नि हौ भाइ। यहाँ उमेरमा त यहाँ त रात रात बसिन्थ्यो, 7 रात 7 दिन र 7 दिन र 7 रात लाग्थ्यो नि हौ।
7 रातसम्म मेला लाग्थ्यो र?
अहिले त एक रातमै छ्याकठ्याक हुन्छ।
एक रात पनि राति त बस्दैन पो होला आजभोलि त मान्छे।
यहाँ त्यस्तै 1.25 जना थियो हौ राति 12 बजेसम्म।
आज राति
त्यहाँदेखि त्यही पनि हराएछ नि, 6-7 जनाले उज्यालो पारे।
6-7 जनाले चाहिँ उज्यालो पारे।
1700को बेचेँ हिजो। अनि त्यसमा सामान गर्दा ओर्दा
सामान गर्दा ओर्दा आफूलाई कति फाइदा हुन्छ त्यति 1700को बेच्दाखेरि?
800 जस्तो पस्यो होला हौ आफूलाई।
800 जस्तो। साथीहरू, अहिले चाहिँ छ्थर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको यो चुलाचुली बजारमा आइपुगेको छु र चुलाचुली बजारमा एउटा मध्य भागमा एउटा शिवालय मन्दिर छ। शिवालय मन्दिर आज पूजाआजा यो मन्दिरमा हुने गर्छ भने मेला पनि भव्य लाग्छ यो ठाउँमा। यो चाहिँ चुलाचुली बजार है साथीहरू। यो चुलाचुली यो पर देखिएको भवनहरू तपाईँ देख्न सक्नुहुन्छ। यो चुलाचुली मावि हाई स्कुल है, हाई स्कुल लगायत अनि यो साइडबाट चाहिँ तपाईँ देखिराख्नु भएको छ चुलाचुली बजारको। यहाँबाट चाहिँ उता हुँदै। ओहो भाइहरू, आज गेम खेल्न आइयो नि त, के छ गेम खेल्न भने वडा नम्बर 5 को गेमको प्रतिनिधित्व गरेर आउने भाइहरू होइन त? के छ आजको, के छ गेम? हिजोको गेमको नतिजा के भयो?
हिजोको गेमको नतिजा हाम्रो 5 वडा नम्बर 5 चाहिँ आज फाइनलमा प्रवेश गरेको छ।
भनेपछि आज फाइनल खेल पो रहेछ त होइन?
हजुर, आज फाइनल गेम।
भनेपछि हिजो प्रतिस्पर्धा कतिवटा वडासँग भयो?
हाम्रो हिजो प्रतिस्पर्धा वडा नम्बर 2सँग पहिलो गेम भएको थियो भने सेमी फाइनल गेम चाहिँ वडा नम्बर 6सँग भएको थियो।
6सँग। दुइटालाई धोबी चटाइयो।
हजुर,
भनेपछि आज फाइनल लाने एकदमै
आज फाइनल लगाइदिनुपर्छ भन्ने हो।
हो। खोइ खेलाडी मित्रहरू चाहिँ कता कता? ए हो ल, सुरेन लगायत अरू खोइ अरू टिम चाहिँ खोइ त खेलाडीहरू हो सबैजना आइसकेको। कति बजीदेखि छ गेम चाहिँ खास कति बजीदेखि सुरु?
2 बजे। 2 बजे।
2 बजीदेखि सुरु छ है। ए ल ल चाहिँ जितको शुभकामना है भाइहरूलाई। र वार्ड नम्बर 5 ले हिजो पनि जितिसकेर फाइनलमा गइसकेको छ र आज चाहिँ अब फर्स्ट सेकेन्ड छुटाउनको निमित्त अहिले फेरि अब पुनः 2 बजीदेखि गेम हुँदैछ। तपाईँ देख्न सक्नुहुन्छ यो फुटबल ग्राउन्ड यो तल है, एकदम राम्रो छ यहाँको चुलाचुली बजारको फुटबल ग्राउन्ड। त्यसै गरी म तपाईँलाई यहाँभित्र जहाँ गएर देखाउन लागिरहेको छु है, यतातिर के छ अनि त्यस पछाडि शिवालय मन्दिर पनि तपाईँहरूलाई म देखाउँछु ल। ल अब यहाँ गेम हेर्ने दर्शकहरू पनि एकदम है चौरीमा यसरी बसिसकेको छ।
ल, श्री चुलाचुली मावि छ्थर जोरपाटी 3 ताङखुवा बोक्रे धनकुटा भनेर यो बोर्ड देख्न सक्नुहुन्छ। यो चाहिँ चुलाचुली माविको है। यो भिडियो हेर्नुहुने कतिपय साथीहरू यो स्कुल पढ्नु भएको छ भने पक्कै पनि तपाईँहरूलाई याद आउनेछ त्यो बितेका दिनहरूको होइन। अहिले चाहिँ यस्तो छ चुलाचुली मावि होइन। यो वरिपरि म तपाईँहरूलाई यहाँबाट दृश्य देखाउन लागिरहेको छु र यहाँको चाहिँ खेल मैदान चाहिँ यस्तो छ। यहाँ चाहिँ आज चाहिँ नि वडा स्तरीय गेम भइरहेको छ र वडा स्तरीय गेममा आज चाहिँ फाइनल हुँदैछ र फाइनल गेममा अब कसले जित्छ है त्यो भरे थाहा हुन्छ। र यसरी अगाडि स्टेज बनाइएको छ भनेपछि यसरी दर्शकहरू चाहिँ यसरी चाहिँ नि होइन पुरै चाहिँ नि गेम सुरु हुन लागेको छैन र पनि उहाँहरूले आफ्नो आफ्नो ठाउँहरू ओगटेर बसिसक्नु भएको छ हेर्नको निमित्त। जस गेम निकै रोचक छ, आज रोचक हुँदैछ है। र म तपाईँहरूलाई अब चाहिँ म शिवालय मन्दिर है, जुन शिवालय मन्दिर यहाँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। आज विशेष बालचतुर्दशी मेला पनि लाग्ने गर्छ र बालचतुर्दशी मेलाको अवसरमा चाहिँ नि आज यहाँ भइरहेको फुटबल गेम पनि भइरहेको छ। ल, यो चाहिँ यसरी यो शिवालय मन्दिर के लेखिएको छ भने अहिमानेश्वर शिवालय भनेर लेखिएको छ है यो बोर्डमा चाहिँ। ताङ्खा बोक्रे। यो मन्दिर चाहिँ अहिले चाहिँ बन्द भइसकेको छ र यो मन्दिर चाहिँ एकदमै पुरानो मन्दिर हो है। यो चाहिँ एकदमै पुरानो मन्दिर होइन। हामी बचपन हुँदाखेरि यो माथि राखेको यो बाघहरू देख्दाखेरि पनि डराउँथ्यौँ होइन। त्यो जुन यसरी पुच्छर पुरै बाङ्गो पारेर ठाडो पारेर बसेको बाघ देख्दाखेरि एकदमै डराउँथ्यौँ बचपनमा होइन। बचपनमा चाहिँ यो ठाउँमा चाहिँ असाध्यै ठुलो मेला लाग्थ्यो हामीले थाहा पाउँदाखेरि, सानो सानोमा आउँदाखेरि आमा आफूभन्दा ठुलो गार्जेनहरूसँग आउँदाखेरि। र यो ठाउँ चाहिँ यस्तो छ। ल,
म त आँखा त
कसरी बेच्दै हुनुहुन्छ सेलरोटी?
सेलरोटी 20 रुपियाँ गोटा।
हजुर, 20 रुपियाँ गोटा। कस्तो छ आजको मेला? कतिको तपाईँको सेलरोटी बिक्री भइरहेको छ?
आज त त्यति भएको छैन हौ, भर्खर 400-500को भइरहेछ।
400-500को बेचिसक्नुभयो। सदा पनि यसरी अरू अरू पहिले पहिलेको मेलाहरूमा पनि यसरी सेलरोटी बेच्नुहुन्थ्यो
बेच्थ्यो त, शनिबारे बजारमा बेच्थ्यो कि त्यस्तै हुन्थ्यो, के अरे 1000 1500।
त्यति? हजुर हजुर, 1000-1500को। ए, आज पनि हुन्छ होला।
तोल्दाखेरि 1700को बेच्छ हिजो। अनि त्यसमा सामान गर्दा ओर्दा
सामान गर्दा गर्दा आफूलाई कति फाइदा हुन्छ त्यति 1700को बेच्दाखेरि?
800 जस्तो पस्यो होला हौ आफूलाई।
800 जस्तो। दिनभरि घाममा बसेर चाहिँ 800 कमाउनु भयो आगो छेउमा बसेर। के छ पहिले पहिलेको भन्दा बजार यसचोटिको अलिकति कम लागेको कि ठुलो लागेको के छ दिदी? बजार सदाको जस्तो ठुलो लागेको कि नलागेको?
सदाको भन्दा अहिले अलिक छ।
अलिक छ। ए ल ल, राम्रो व्यापार गर्नु।
यो बजार आएको बेलामा मात्रै हुन्छ हौ।
ए, बजार आएको बेला तपाईँले चाहिँ यो के को डल्लो डल्लो बनाउँदै हुन्छ? पानीपुरी। ए, कतिको खाना आउँछन् पानीपुरी? झुरुम्मै छ। भनेपछि तपाईँले यो बनाएर भ्याउनु भएको छैन आज? सघाउँदैछ। व्यापार राम्रो छ आजको। आजको मेला एकदम रमाइलो लागेको छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ धेरै जसो चाहिँ नि होइन महिला दिदीबहिनीहरू चाहिँ पानीपुरीमा एकदमै भिड लागेको देखिन्छ। असाध्यै मन पराएर खाइराख्नु भएको छ पानीपुरी। जस चाहिँ नि बजार रमाइलो छ। ल, आजको बालचतुर्दशी मेला है साथीहरू, यो चाहिँ चुलाचुली बजारमा लागिरहेको छ।
ओ ल भन्छ ल है, होइन कतिखेर ल मेला घुमफिर हुँदैछ, ल घुमौँ है। ल यसरी साथीहरू पनि होइन मेला घुमफिर गरिरहेको अवस्था। यसरी यहाँ मनोरञ्जनको लागि चाहिँ डाइसहरू पनि खेल भइरहेको छ। ल त्यसै गरी हाम्रो गुरु भाइ कतिखेर आएको, कतिखेर आएको हो? कस्तो छ आजको मेला? यता अटो चालक पनि है, कहाँ हिँडेको आज मेलाको दिन छ नि, बसेर अब तुङमा खाँदै बस्नु छोडेर।
छ्थर जोरपाटी गाउँपालिका अन्तर्वडा स्तरीय बालचतुर्दशी कप फुटबल प्रतियोगिताको आज फाइनलको दिन रहेको छ र आज फाइनल खेलको लागि रहनु भएको छ छ्थर जोरपाटी गाउँपालिका वडा नम्बर 1 भर्सेस वडा नम्बर 5 बीच रहेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
अब यो साइडबाट पनि हेरौँ आज चाहिँ नि। ल
र अब समयको पाबन्दीलाई मध्यनजर गर्दै अब हामी औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छौँ। छ्थर जोरपाटी गाउँपालिका अन्तर्वडा स्तरीय बालचतुर्दशी कप फुटबल प्रतियोगितालाई भव्य र सभ्य रूपमा सञ्चालन र सम्पन्न गर्नको निमित्त आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूको नामावली म वाचन गर्ने अनुमति चाहन्छु। खिन्द्रबहादुर लिम्बू, चुलाचुली निवासी, उहाँबाट रु 10,000 सहयोग प्राप्त भएको छ। डालकुमार लिम्बू, चुलाचुली निवासी, उहाँबाट रु 10,000 सहयोग प्राप्त भएको छ। रबिन लिम्बू, छ्थर जोरपाटी 4 काठ, उहाँबाट रु रबिन चोङबाङ काजीमानबाट रु 5,555 रुपियाँ सहयोग प्राप्त भएको छ। चुलाचुली निवासी होमबहादुर लिम्बू, उहाँबाट रु 5,000 सहयोग प्राप्त भएको छ।
सर नमस्कार।
नमस्कार।
सर यो अब तपाईँ आज यो मेलामा आइराख्नु भएको छ चुलाचुली होइन, विशेष गरी बालचतुर्दशी मेला, थोरै बताइदिनुहोस् न यो बालचतुर्दशी मेलाको बारेमा।
यो बाला चतुर्दशी मेलाको बारेमा भन्नुपर्दाखेरि स्वर्गीय हिक्मतबहादुर थापाकी जेठी श्रीमती हरिमाया थापाज्यूको स्मृतिमा शिवालय मन्दिर 2019 सालमा स्थापना भएर त्यहाँदेखि हरेक चतुर्दशीको दिन, हरेक वर्षको चतुर्दशीको दिन यहाँ सदैव छर्न भक्तजनहरू टाढा टाढादेखि आएर मेला भर्ने क्रम चाहिँ जारी नै रहेको छ। अझ पनि यो मेलालाई, पुरानो मेलालाई अझ पारदर्शी रूपमा लानको लागि यहाँका बुद्धिजीवी, समाजसेवी, चुलाचुली युवा क्लब सक्रिय रूपमा लागि पर्नेछ भन्दै
जुन अब तपाईँले 2019 सालदेखि लागेको यो मेला भन्नुभयो होइन, यो 19 सालदेखि लिएर अहिले 82 साल छ होइन सर?
1982 साल, 2082 साल
होइन अहिले 2082 साल छ। यो बिचमा कुन समय चाहिँ बढी मेला लागेको जस्तो लाग्यो अहिलेको र पहिलेको?
यो अहिलेभन्दा पहिले नै बढी मात्रामा यहाँ जमघट हुन्थ्यो। यहाँ ऐतिहासिक रूपमा यो किराँतहरूको धान नाच पर्व थियो। अहिले त्यो लोप भएर गइरहेको छ। अहिले त झन् यातायातको बढी मात्रामा देखिँदाखेरि पनि पहिले यातायात थिएन, मान्छेहरू राँकाको भरमा पञ्चकन्यादेखि लिएर यता लेगुवा अथवा जितपुर लगायतका धेरै ठाउँहरू मान्छेको जमघट हुन्थ्यो। अहिले त ठाउँ ठाउँमै शिवालय मन्दिरहरू पनि स्थापना भएको छ। त्यसले गर्दाखेरि अलिकति मान्छेको जमघटमा कमी आएको हो कि पहिलेको भन्दा।
पहिलेको भन्दा।
नभए आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि यहाँ धेरै ठुलो मेला लाग्थ्यो।
यो कति दिनसम्म लाग्थ्यो? खास यो मेला एक दिने मात्रै हो कि
यो करिब करिब तपाईँको लगभग 5देखि 6 दिनसम्म चाहिँ यहाँ मेला लागेको मलाई मेरो अनुभवमा जस्तो लाग्छ।
5-6 दिन मेला लाग्थ्यो, तर अहिले एकै दिन पनि मान्छेहरू त्यति उपस्थिति देखिएन नि यो मेलामा
5-6 दिन मेला लाग्थ्यो यहाँ। अहिले एकै दिन उपस्थिति न्यून थियो। एक त अलिकति मान्छेमा के भयो भनेदेखि बसाइसराईको क्रम पनि अब तल्लो बेडको सिबुवा तेलियाका मान्छेहरू बसाइसराएर गए। अनि मान्छेहरूमा यो सदबिउ पदबिउ सदबिउ जस्तो कुरालाई अलिकति मान्छेले त्यो धर्मप्रति पनि अलिकति जागरुक नभएर हो कि, पहिलेको मान्छेमा धर्मप्रति धेरै जागरुक थियो, अहिलेको मान्छेमा त्यो नभएर पनि त्यस्तो भएको हो कि।
हो। सर, यो सतबिउ पलबिउको कुरा निकालिरहँदा यो सतबिउ पलबिउ चाहिँ खास केमा चढाउने हो?
यो सदबिउ पदबिउको मैले बुझेअनुसार चाहिँ के हो भन्दाखेरि यो पितृहरूको जो मरेर स्वर्गलोकमा बसेका पितृहरूले त्यो सदबिउ पदबिउ अथवा छरेको चिज चाहिँ उम्रियो भने उहाँहरूको चाहिँ अलिकति के भन्छ मन वचन कर्म चाहिँ राम्रो हुन्छ भन्ने जनविश्वास छ।
ए अनि हो दाजु, तपाईँ त पुरै बदम सुन्तला खाँदै बस्नु भएको छ होइन?
उहिलेकै याद आयो नि त हौ भाइ, के
उहिले कस्तो लाग्थ्यो तपाईँको उमेरमा यो मेला कस्तो थियो भन्नु त?
हट, हाम्रो उमेरमा त यहाँ त नि एकदम खतरा हुन्थ्यो नि हौ भाइ। यहाँ उमेरमा त यहाँ त रातारात बसिन्थ्यो, 7 रात 7 दिन र 7 दिन र 7 रात लाग्थ्यो नि हौ।
7 रातसम्म मेला लाग्थ्यो र
अहिले त एक रातमै ठ्याक्क ठिक हुन्छ।
एक रात पनि राति त बस्दैन पो होला आजभोलि त्यो मान्छे।
यहाँ त्यस्तै 125 जना थियो हौ राति 12 बजेसम्म।
आज राति
त्यहाँदेखि त्यही पनि हराएछ नि, 6-7 जनाले उज्यालो पारे।
6-7 जनाले चाहिँ उज्यालो पारे भनेपछि पहिलेको जस्तो मेला छैन अहिले।
छैन नि यो हेर्नु न,
यो तपाईँलाई कस्तो लाग्छ, यो किन चाहिँ पहिलेको जस्तो मेला नलागेको होला जस्तो लाग्छ?
यस्तो भयो होला। अब पहिला चाहिँ यहाँ मात्रै लाग्थ्यो, अहिले उता लाग्छ पञ्चकन्यामा, यता लाग्छ यहाँ माथि जोरपाटीमा पनि लागेछ, अहिले उता तामलिङमा पनि बजारै लागेछ आजको सर्भिस भन्ने कार्यक्रम।
ताम्लिङमै लाग्छ।
ए
अहिले सबैभन्दा ठुलो लेगुवा घाटमा लाग्दो रहेछ।
आजको दिन
लेगुवा घाटमा यहाँ हाम्रै गाउँका पनि धेरै गए होइन।
ए त्यहाँ चाहिँ सबैभन्दा ठुलो बालचतुर्दशी मेला।
यही सर्भिस झर्ने कार्यक्रम चाहिँ पहिला यहाँ र मधेस तराईमा मात्रै हुन्थ्यो के, अनि काठमाडौँमा हुन्थ्यो। अहिले चाहिँ अब यहीँ जोरपाटीमा भयो भनेपछि बुझ्नु न,
नै जोरपाटीको मान्छे अब यता शिवलय मन्दिर आएनन्, आएन हो।
आउँदै आएन नि। त्यहाँदेखि उमाको एउटै आएन। आज खिर खाने कार्यक्रम भइरहेको छ माथि भव्य।
ए माथि त्यो कार्यक्रमले पनि आजको यो चुलाचुलीको बालचतुर्दशी मेलालाई चाहिँ नि अलिकति चाहिँ नि असर गर्यो है त।
बजार कम लाग्यो, त्यो भएर नि बजार असर गर्यो बजारले।
साथ सधैँ नरहन सक्छ। समय धेरै व्यतीत भइसकेको छ। त्यसो भएको कारणले दुवै टिमका फाइनलिस्ट खेलाडीहरूलाई चाँडोभन्दा चाँडो आफ्नो प्लेयर बक्समा आएर बस्दिन हामी हार्दिक गर्न चाहन्छौँ।
मिठो छ नि चिया होइन? मिठो छ, एकदम मिठो छ क्या चिया हो नि त। एकदम मिठो बनाउँदै हुन्छ उहाँले। रोटी पनि यहाँ हेर्दा हेर्दै रोटी कति बेचिसक्नुभयो,